नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिन्को समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिन्को समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
चाया गयो पोतो गयो भए स्मार्ट र बोल्ड, प्रयोग गरी हेरौँ सबले वेलकमको nature gold.
Nature Gold, www.welcome-international.com।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
ओहो, आज 15 गते त फागु पूर्णिमा पो रहेछ। रङ्गको पर्व होली। फागु पूर्णिमा भनेपछि त होली रे होली होली होली।
ओ हेलो महाराज, के भयो? किन बाहिर बसेर फतफत गरिरह?
आज यहाँ फागु पूर्णिमा रहेछ नि त 15 गते त।
आज होली भनेर तिमीलाई मात्रै थाहा छ? दुनियाँलाई थाहा भएको कुरा हो नि।
मलाई थाहा थिएन नि त, भर्खर थाहा भयो।
थाहा भए भए चाहिँ के गर्थ्यौ? यसपालि मात्रै आएको होली हो, पोहोर पनि आएको हो, परार पनि आएको हो। जा अब एउटा निधारमा रातो टिका दल्नु नजान्ने मान्छेले होली आए पनि के नआए पनि के।
ल त्यसै रिसाएर जान्छ। अनि भाइ तँलाई आज रङ खेल्ने मन छ कि छैन त? आज रङ खेल्ने हो त?
अब के हो तिम्रो बोली त एकैचोटि चेन्ज आयो त।
Happy Holi.
Thank you so much बुढो, यो सब तिमीले मेरो लागि गरेको। Thank you so much, यो सब तिमीले मेरो लागि गरेको।
दिदी, दिदी के भयो?
यस्ता लोभीको पोकोले मेरो लागि त्यत्रो रङ उडाएर होली मनाउँछन् भनेर सम्झिनु पनि म उस्तै।
भिनाजु, तपाईँ साँच्ची नै लोभीको पोको हो त? दिदी त्यस्तै भन्दै गयो नि त। वर्ष दिनमा एकचोटि आउने होली खुलेर रङ खेल्नुपर्छ कि भिनाजु? दिदीको इच्छा पनि त्यस्तै छ जस्तो छ।
अब खुलेर खेल्ने भनेर त मैले अबिर लिएर आइसकेको छु नि, नल्याइ बसेको छु र।
अबिर ल्याइसक्नुभयो?
अनि
कहाँ छ?
यहीँ छ नि, अब कहाँ हुनु?
ए
ए ल रह्यो भने अलिअलि पूजालाई पनि राख्नुपर्छ। सबै के खान सक्नु पर्यो यार, होइन?
हो रहेछ, दिदीले धन्य टिकेर रहेछ तपाईँसँग। छ्या, लोभी भिनाजु।
ल सालीले पनि लोभी भिनाजु भन्दै गइगयो। होइन म लोभी नै हो क्या हो? यिनीहरूलाई देखाउँछु म कति मनकारी छु भनेर।
यसपालि अबिर किनेर छ्याल्ल बेल्ल हुने गरेर अबिर खेलाइदिन्छु ल। जे
मास्टर, अब चाहिँ नि यो रङ किन्नलाई यताउता जानै पर्दैन, ये होम डेलिभरीको व्यवस्था छ मास्टर। तीमाथि चाहिँ नि मास्टरनी चाहिँ घरमा धेरै चाहिँ नि रङ भएन भने ठुस्सो पर्छ भन्ने मैले पुरै थाहा पाएको थिएँ क्या। आज पनि ठुस्सो पऱ्यो होला होइन, त्यही भएर चाहिँ नि मैले ये तपाईँ लगायत गाउँको सम्पूर्णको घरमा चाहिँ नि आफैले होम डेलिभरी गरिदिएको यी रङ लिनुहोस्।
अनि यो सबैको चाहिँ पैसा चाहिँ कति हो नि?
यसको पैसो चाहिँ नि कुरो के भन्दाखेरि मास्टर, अब अरूलाई चाहिँ नि 2500-2500 हो मास्टर। अब हजुर भनेको मेरो आफ्नै मान्छे पर्नुभयो होइन, ल 2000 रुपियाँ दिनुहोस् राख्नुहोस् ल।
2000? 2000मा त 2 किलो खसीको मासु अझ 3 किलो जति आउँछ होला बाबु। भयो भाइको लैजा लैजा।
अहिले आएर यो मान्छे ठिक लाइन छोड्यो है भनेर हजुरले भन्नुहुन्थ्यो बेला बेला, आज चाहिँ नि मैले भन्नु पर्ला जस्तो भयो। के कुरा गरेँ होला, 2000 भने पनि कस्तो 2 लाख भनेको थियो, 2000 भने लाज मर्नु। तपाईँ अलिअलि त लोभी नै हो क्या। अहिले म परबाट हेरिरहेको छु, मास्टरनी चाहिँ नि रङ खेल्न नपाएर ठुस्स परेर अमिलो भएर फुत्त गएको छ, साली त्यस्तै हे भिनाजु भनेर गएको छ। मास्टर घरमा चाहिँ नि मेरो बुढो चाहिँ नि साह्रै नै लोभी छ, साह्रै नै कन्जुस छ भन्ने वातावरण चाहिँ बनाउनु हुन्न है। यो सुवर्ण अवसर छ, झ्याप्प मसँग यो लिएर खर्लप्पै एउटालाई रातोले अर्कोलाई हरियोले घरलाई भुल्लु पारेर मेरो बुढो चाहिँ नि मनकारी छ, खतरा छ भन्ने देखाउने अवसर हो क्या मान्छे। देखाइदिनु किनेर ल।
कुरो त ठिकै हो। ल यसो गरौँ त, 2000 होइन अब उडाउने नै रङ हो, ल 1500 जति गरौँ।
ठिकै हो।
500 ले त फिर्ता ले त 500 ले।
लाज मर्नु 1500 रे। भयो भयो भयो, तपाईँको 2000 1500 केही पनि चाहिएन ल। मेरो तर्फबाट तपाईँलाई यो चाहिँ नि दानै बोलेर राख्नु।
भयो, हुँदैन हुँदैन, सुन्दाखेरि पनि मान्छेलाई बल्छीले मास्टरलाई दान दियो अरे भन्दा कस्तो नराम्रो सुनिँदो रहेछ। ल भयो भयो ल। हे तेरिका।
अनि उसो भए के धेरै कुरा गरिरहनु भएको त? तर मार्छ घर परिवारलाई चाहिँ जहिले खुसी राख्नु चाहिँ ह्याप्पी फ्यामिली भन्छ नि इङ्ग्लिसमा, ह्याप्पी फ्यामिली।
ल ल अब पैसा हालिहालिस् गोजीमा।
यो पछि लिन आउला भाँडा खेलौँ।
अब यति रङ भएपछि यिनीहरूलाई डुबाइदिन्छु रङले।
वर्ष दिन एकचोटि आउने फागु पूर्णिमा रङ खेल्नलाई रुनुपर्छ। अनि लोभी पनि कति हुन सकेका हुन हौ।
त्यही त भने, यति अबेर एउटा पातमा ल्याएर ल यसले खेल, अझ पूजा गर्नको लागि पनि जोगाउनु पर्छ रे। छ्या, लोभी त साह्रै लोभी रहेछ नि मेरो आज त।
बल्ल थाहा पाइस तेरो भिनाजुको बानी, भिनाजु खुब भिनाजु भन्थिस् नि।
टरङ टरङ टरङ, ह्याप्पी होली,
तेरो भिनाजुलाई त मनमै गरेको छ कि क्या हो, रङ किनेन लोभ गरे भनेको त यति रङ लिएर पो आएछ नि त।
त्यही भन दिदी, हेर न अझ ल्याउन पनि त्यतिवटा भाँडा बोरी बोरी लिएर आएछन् भिनाजुले।
ह्याप्पी होली होली। रङ थोरै भयो भने होइन, रङ खेल्न पाइएन भने होइन, अब खेलिन्छ रङ। एउटालाई रातो एउटालाई निलो हो कि हरियो हो यो?
मलाई हरियो।
Happy Holi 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 Holi, happy Holi Holi, happy Holi.
के हो यो? माथि माथि रङ अनि तलबाट बालुवा गर्न खोजे के हो? गर्न खोजे के?
दिदी, तिम्रो पोइ लोभी मात्र होइन, महालोभी रहेछन्। यो के गरेको?
जब एउटा फागु पूर्णिमाको दिनमा रङ दल्न पनि यत्रो लडाको मचाउनु पर्ने। हिँड सबु गाउँतिर कोहीसँग मागेर खेलौँला।
एकारा मैले गाली खाएँ त्यो बल्छी टाँकाले गर्दा। ल हेर 2000को रङ। चियामा झिँगा। म यस्तै प्रकारको लोभी हो त, झिँगा चुसेर चिया खाने खालको।
यत्तिकै हेरेको।
सुनेको थिएँ महाकन्जुसहरू चियामा परेको झिँगा पनि निचोरेर खान्छन् भन्ने, तर आज आफ्नै आँखाले देखेँ।
ल हेर, न मैले त्यो अबिरभित्र जम्मै बालुवा हाल्नु, न मैले चियामा परेको झिँगो खान खोज्नु। बेकारा गाल पर्ने बेलामा यो सब त्यो माछाको काँडले गर्दा भयो। अहिले कहाँ छ त्यो?
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
तँलाई डाका ठग्नुको पनि एउटा हद हुन्छ नि। रङ भनेर माथि माथि रङ, तल तल माटो र बालुवा हालेर बेच्छ।
होइन कृष्ण दाइ, यसले ठग्न पनि कति ठग्न सकेको हँ? अरू गाउँकालाई ठगेको भए त ठिकै थियो, आफ्नै गाउँका मान्छेलाई कस्तो ठगेको हेर्नुहोस् त।
बास बल्ल ठिक गर्नुभएको छ कृष्ण दाइ। यसलाई पनि तपाईँहरूलाई मलाई झैँ माटो हालेर बेच्यो होला होइन रङमा?
किन मास्टर साहब, तपाईँलाई पनि यसै गर्यो यसले?
अनि
ए तेरिका, एकचोटिलाई गल्ती भयो कि, एकचोटिलाई गल्ती भयो, क्षमा गरिदिनुहोस् न, एकचोटिलाई गल्ती भयो। मेरो चाहिँ नि सबै उता खुट्टादेखि सोरेर रगत सबै टाउका आइसक्यो। लौ न ए हजुर गल्ती।
बाबा खोलिदिनु न त, खोलिदिनु, बिचरालाई साह्रै गाह्रो भइसक्यो जस्तो छ।
त नबोल, भित्र जा गुरु। मैले सुनिनस् भित्र जा भनेको।
मास्टर साहब जानु।
नेप्स खोलिदेऊ न।
बाबा खोलिदिनु न त, हेर्नु त बिचरालाई।
अझै जान्ने हुन्छस्? भित्र जा भनेको सुन्नुहोस्।
होस् खोल्छु म, एकछिनमा खोलिदिन्छु है।
यसले हामीलाई कम दुःख दिएको छ पहिला पहिला, त्यही भएर यसलाई सजाय थप गर्न यी म त यी पूर्व तयारीका साथ आएको छु कृष्ण दाइ।
अझै थप्नु
ठिक गर्यो प्यारी।
सरी भनिसकेँ नि त, एकपल्टलाई क्षमा दिनु भनेको छु।
सुकिया खुर्सानी धुवाइदिने।
गर्ने बेला मन परे भन्ने बेला सरी, यति नगरिकन त यो सुध्रिन पर्यो नि यो। यसलाई त
ठिक भयो।
खबरदार, मेरो छोरालाई झुन्ड्याएर खोर्सानीको धुवा लाउने तिमीहरूले केटा हो, फाइरिङ खोलाउ।
के गरे हौ? ए आमा लौ न बचाऊ।
चियारले झन्डै मारे, त्यही पनि हानी त गए, लागि त गयो जम्मै लोला।
होइन यी काली आमा पनि के भयो भने हुँदा हुँदै लोला खेल्ने केटाहरूसित हिँड्न थाल्छन् भने बुढी माउ।
त्यही त भने।
ह्याप्पी होली। होइन के गरे के भने यसले झन् आज यो रङसँग नखेलौँ भनेर बसेको त यत्रो रङ हालेर मरी हेर त्यहाँ।
आज होलीको दिन नखेलेर हुन्छ त आमा, वर्ष दिनको चाड खेल्नु परिहाल्यो नि।
ठिक भनिस् छोरी, तैँले एकदम ठिक भनिस्। अब रङ नखेल्ने भनेर बसिएको थियो, यसै रङ दलिस उसै रङ दलिस। ल आइज त छोरी रङ लिएर तल मजाले होली खेलौँ। आज यसै नखेल्नु उसै नखेल्नु खेल्न थालिहाल्यो, मजाले रङ खेलिन्छ आज। खैले ल ह्याप्पी होली छोरी, ल प्यारी ल। वर्ष दिनको रङको चाड नखेलेर हुन्छ, मजाले रमाइलो गर्नुपर्छ।
तिमीहरूका बाउछेरलाई चाहिँ मैले किन छोड्नु?
हेलो, के रे होली कार्यक्रम रे? अनि अघिसम्म त के चालचुलै थिएन, कसरी योजना बन्यो एकैचोटि अहिले? ल मास्टर साहब ल, हामी त्यहीँ आयौँ ल।
ह्याप्पी होली। मैले लोभ गरेर छु, मैले लोभ गरेर छु, मैले लोभ गरे भए यत्र मान्छे बोलाएर यसरी रङ ल्याएर दल्थे। लोभ गरेर छु मैले रङलाई।
एकछिन एकछिन एकछिन, सबैले सुन है।
अघि त्यो काल दिदीको पछि लागेर लोला हान्ने केटाहरू पनि सुन, रङ खेल्ने भनेको यसरी हो, रमाइलो गर्ने भनेको यसरी हो। यो पर्वलाई नै रङको पर्व भन्छन्। अघि तिमीहरूले पानी हालेर लोलाले जसरी मान्छेलाई हान्यौ नि, त्यसरी कन्चटमा लागेको भए, आँखामा लागेको भए मान्छे पुग्लुक्क ढला भए के हुन्थ्यो?
अनि कन्चटमा लाग्यो के हुन्थ्यो? अब बहते दाइ कुरो के भयो भने हाम्रो कृष्ण दाइ हामी सबैको कुरो, यो कार्यक्रमलाई अझै रमाइलो बनाउनको लागि एउटा स्टेज पनि बनाएर होली विशेष कार्यक्रम गर्ने भयो।
अब मास्टर साहबले भन्नुभयो स्टेज कार्यक्रम गर्ने ठिक छ, तर आजको आजै कसरी यत्रो स्टेज कार्यक्रम हुन्छ हौ?
किन नहुनु बखते दाइ? हामी तीनजना केटी डान्स प्र्याक्टिस गरौँला, एउटा गायक या गायिका ल्याउँला, अनि त्यसपछि रमाइलो गरौँला।
गायक चाहिँ म बोलाउँछु है, मैले चिनेको छु अहिलेको एकदम चर्चित भाइरल गायक दिप्स ब्रो।
यो भाइरल साइरलतिर चाहिँ नजाउँ है मास्टर नि।
ल अब आजको आजै गायक गायिका त कहाँ पाइन्छ कि दाइ?
त्यही त भने म पनि सहमत छु है यो कुरामा चाहिँ। गीतै गाउने हो आखिर। ल्याउ।
मेरो विचारमा चाहिँ कार्यक्रम गरिसकेपछि राम्रै गायक गायिका ल्याए राम्रो हुन्छ क्या। अब यो जे पायो त्यही ल्याएर चाहिँ राम्रो हुन्छ जस्तो लाग्दैन मलाई।
अब कार्यक्रमै गरिसकेपछि टिकटको व्यवस्था नि गरौँ कि कृष्ण अङ्कल, रमाइलोमा रमाइलो पनि हुन्छ अनि दुई पैसा आम्दानी नि हुन्छ।
ल अहिले आएर मलाई आफ्नो साली ठिक लाग्न थाल्यो है, कुरो चाहिँ ठिकै हो है।
ल तपाईँलाई तपाईँको साली अहिले ठिक लागेर के भयो र? अब त्यो स्टेज कार्यक्रम गरेर टिकट सिस्टम गर्नलाई त स्टेज बेर्नु पर्यो, मान्छे नपस्ने सुरक्षित बनाउनु पर्यो, घेरबार गर्नु पर्यो। कसले लिन्छ त्यो जिम्मा अहिलेको अहिले?
म लिन्छु म।
लु भो पर्दैन, त डाका यो कार्यक्रममा समावेश हुनै पर्दैन।
क्या समावेश हुनै पाउँदैनस् भन्नुहुन्छ कृष्ण दाइ? अब आफ्नै गाउँले कार्यक्रम गर्ने भइसकेपछि समावेश त गर्नु परिहाल्यो नि। अब यो बल्छीले टिकट बेच्ने जिम्मा अनि स्टेज बनाएर बेरबार गर्ने जिम्मा लियो भने भइहाल्यो नि होइन?
ल ठिक छ, ल भन त बल्छी, त के के को जिम्मा लिन्छस्?
म चाहिँ नि एउटा स्टेजको, अर्को चाहिँ नि त्यो कार्यक्रम हुने स्थलमा सबै बारबेर, अनि अर्को टिकटको। ल मैले जिम्मा लिनु भयो।
फेरि यो टिकटको हिसाब किताब चाहिँ राम्रोसँग देखाउनु पर्छ है बल्छी दाई। फेरि मलाई यो बल्छी दाईको त खासै भर लाग्दैन।
ले यो बाटुलीले के कुरा गरे होला, त्यत्तिकै हिनामिना हुन्छ र कस्तो विश्वास लाग्दैन भनिहाल्ला। तिमीलाई चाहिँ टिकट खान मिल्छ, टिकट बेचेपछि अर्धा कट्टी हुन्छ, बिक्री भएन भने फिर्ता गर्छु म टिकट।
अब तपाईँहरू मात्रै कसैलाई केही भन्नु छ?
गायक भाइरल ल्याउने भन्ने कुरो चाहिँ मलाई चित्त बुझेन है।
ह्यात्तेरी कृष्ण दाई, दिप्सो राम्रो गायक हो के, उहाँ दायाँ बायाँ बडीगार्ड राखेर हिँड्छ।
भाइरल गायकले बडीगार्ड लिएर हिँड्छ?
अनि
यो गायक सायकको चक्करमा झुन्डिएर नबसौँ न हामी, कार्यक्रम चट्ट पारेर गर्नुपर्छ।
ल यो भाइरल गायक ल्याएको चाहिँ ठिक छैन, तर ठिकै छ काम गर्नु।
जे भयो नि कार्यक्रम चाहिँ राम्रो बनाऊ क्या।
ल ल ल ल कार्यक्रमतिर लागौँ, ल लागौँ लागौँ। ल बल्छी फेरि जिम्मा चाहिँ राम्रोसँग लिने फेरि।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
तँलाई के खान जान्ने हुनु पर्यो? त्यो टिकट सिकट अक्रम बक्रमको जिम्मा लिएर
बोले हेर नि यी आमा, तिमीलाई थाहै छैन। अब यस्तो चाहिँ नि सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ नि बाठो भएर थालु पल्टेर अगाडि गएर यस सभाका सभापति महोदय अब आउँदै हुनुहुन्छ भनेर कहाँ पैसा आउँछ? पैसो नै त्यस्तो चाहिँ नि टिकट सिकट यताउता बारबेर अनि कलाकार ल्याउने भनेर संयोजक यताउता अग्रम बग्रममा छ, तिमी कुरै बुझ्दैनौ।
होइन, पैसो टिकटमा भएर के गर्नु त? अनि त्यो टिकटको अर्धकटी सबै लगाएर अफिसमा बुझाउनु पर्छ, के फाइदा?
के फाइदा अरे, हामी लाटो छौँ। कुरा गरे हेर न, एकछिन पऱ्यो हाम्रो पनि ठाउँमा मान्छे छन्, ट्याक्क ट्याक्क भोलि परे बेला के हुन्छ भनेर राखेका छौँ नि त हामीले पनि। हेलो, ए केटा हो, तिमीहरू कहाँ हो भन्दा? त्यो मास्टरले टिकट छाप्न लाख नि कहाँ हो? कम्प्युटरमा होला के कसकोमा हो? त्यो कहाँ छाप्दो रहेछ तिमीहरूले ट्याक्कै ठाउँ हेर है। मास्टर फर्केपछि जस्ताको तस्तै बनाएर डिट्टु भन्छ नि, डिट्टु डुप्लिकेट त्यस्तै बनाएर हामीले बेच्नुपर्छ। ल ल।
होइन, फेरि किन चाहियो तँलाई कम्प्युटर सम्प्युटर पसल ससल किन चाहियो?
पर्ख्यौ न, तिमी भन्दैछु त कुरो बुझ्दैन भनेर। हेलो केटा हो, त्यहाँ फेरि त्यो बारबेर गर्नलाई चाहिँ नि जस्ता सस्ता ल्याउला नि, ल्याउने होइन है। मैले ट्याकटुक पारेको छु, त्यो पसलतिर गएर चाहिँ नि त्यो कालो प्लास्टिक हुन्छ नि, 3-4 किलो ल्याएपछि पुग्छ, त्यसैले स्यासुट पार्ने है, फजुल खर्च गर्ने होइन है केटाहरूलाई। ल
होइन, यो सबै जिम्मा तैँले मात्रै लिएर अरू चाहिँ के गर्छन्? अरू चाहिँ खालि अबिर दलेर हिँड्ने मात्रै। यता पनि पैसा कमाउँछु भनेको छ, उता नि पैसा कमाउँछु भनेको छ, फस्लास् नि फेरि।
तिमी यो कुरो अहिले बुझ्दैनौ क्या आमा। कार्यक्रम सफल भएपछि, यानि कि इङ्ग्लिसमा सुन्छौ प्रोग्राम सक्सेस, सक्सेसफुल भन्छ नि कहिलेकाहीँ, सक्सेसफुल भएपछि मान्छे फस्ने हो कि माथि चढ्ने हो त्यो बेला थाहा हुन्छ। अहिले म लागेँ आमा, तिमीले पछि थाहा पाउँछौ आमा।
खै के हो के हो, सबै तिमीले पछि थाहा पाउँछौ भन्छ, बुझ्नै सकेन।
हेलो, ए सुन त सुन त, त्यो चाहिँ नि त्यो गेट सेटको यताउता बारबेर मात्रै होइन क्या, त्यो नाच्ने मान्छे छ नि नृत्याङ्गना, त्यो पनि म व्यवस्था गर्छु, अन्त केही परेन भनिदिए है। ल म ल ल
ल अब भयो त, हुँदा हुँदा नाच्ने केटी पनि मै व्यवस्था गर्छु भन्छ। हे भगवान्।
Come on boys, follow me. हामी जाने गाउँ चाहिँ यहाँ है। पल्लो खोला पल्लो खोला कमिलाको गोला ठिक आयो बाटो खाली गर्नु होला। यो तिमीलाई के भनौँ भाइ, एकछिन रोक एकछिन फेरि म घर चाहिँ अलिकति कन्फ्युज भइरहेको छु कि फोन गर्छु।
हजुर हजुर दिप्स ब्रो, कहाँ आइपुग्नु भयो? मैले भनेको ठाउँमा आइपुग्नु भयो?
आउनु त आयो कि, तर त्यो एउटा गल्ली छ नि, पुरै ढुङ्गै ढुङ्गा छापेको गल्लीमा आइपुग्यो होइन, तर तपाईँ घर आउने बाटै थाहा भएन कि दायाँ हो कि बायाँ हो।
त्यो ढुङ्गाले छापेको बाटोबाट देब्रे लाग्नुहोस्। देब्रे लागिसकेपछि कृष्ण दाई भनेको घर आउँछ एउटा, अलि तालो तालो खालको मान्छे, त्यहाँ सोध्नु न मास्टर घर कहाँ हो भनेर, मास्टर मास्टरनीको घर भनेर सोधेर आउनु है।
ओके ओके डन, मैले लोकेसन पत्ता लगाइसकेँ।
ओके ब्रो ओके, ल बिस्तारै है, ल ल। ए सबु, ए गायक आइपुग्ने बेला भइसक्यो, के भएन रहेछ टाँसेर बसिरहेको? जा भित्र गएर यसो राडी साडी लिएर आउँछ।
ल अब त्यो भाइरल गायकलाई राडी साडी ल्याएर चाहिँ ओछ्याउनु पर्दैन होला है।
यो बुढोले के भयो होला, उहाँ चारैतिर गार्डसहित बडीगार्डसहित आइरहेको छ, ओछ्याउनु परेन, सम्मान त गर्नु पऱ्यो नि।
र ल जाउँ त जाउँ, लिएर आऊ। अब राडी पनि छ कि छैन, अब ल सरसफाइ गर्नुपर्ने होला। त्यसो भए के गरौँ के गरौँ।
दुनियाँ आवाराहरूलाई यो लोला चाहिँ नखेल है, रङ खेल भनेको कहाँ भनेको लाग्छ र? यो छोरी पनि कहाँ हिँड्यो?
बाई the way, त्यो गाउँको कृष्ण ब्रो भनेको चाहिँ तपाईँ नै हो?
हो हजुर, किस्ने भन्ने मै हो, तर यहाँ त गाँजा पाउँदैन त।
लु ब्रो क्या दिएर आयो अब? अनि यो गाउँ मलाई कसैले चिन्दैन क्या ब्रो?
खै ब्रो?
म अहिले छ नि ब्रो एकदम हिट भाइरल गायक दिप्स ब्रो हो क्या। तपाईँको गाउँमा प्रोग्राम छ भनेर चाहिँ त्यहाँ मास्टरले मलाई बोलाएर चाहिँ म पुरा गीत दिन आएर छु नि त। बाई the way, मास्टरनीको घर चाहिँ कहाँ हो कृष्ण ब्रो?
ए मास्टरनीको घर खोजेको?
या
ऊ त्यो भोगटेको रुख छ नि, त्यसको छेउको घर मास्टरनीको।
Okay, thanks bro.
यस्ताले गाएपछि कार्यक्रम रमाइलो हुन्छ। कस्तो कस्तो बोलाएको होला यो मास्टरनीले गायक पनि।
ल
केटीहरू सुन है, म गीत बजाउँछु, तँ चाहिँ प्र्याक्टिस गर है त सबैलाई।
ल ल, गीत रेडी छ नि दिदी?
अँ एकदम रेडी छ ल है त।
ल बजाउनु बजाउनु ल है।
ल दाइ तपाईँ चाहिँ यहाँ बिचमा आएर सिउँदो भर्न नसके नि।
पहिला गीत बजाउनु न दिदी, गीत सुनाउनु पर्ने उहाँलाई
ए ल
पहिला गीत सुनाउनु पर्छ त्यही त।
बिचरा।
ल है त।
जे होस् पल्लो गाउँबाट ल्यायो नि दाइलाई। 1 2 3 4। फेरि हाँस्यो, दाँत देखायो, आयो। भएन दाइ।
भएन कि दाइ, यस्तो गर्नु दाइ,
ए यस्तो सिउँदो भर्न नसके नि
त्यस्तो होइन कि दाइ, अलिक फिलमा गर्नु,
कस्तो त
फिल
फिलमा के
फिल्म गर्ने?
भएन कि दाइ, भएन।
यो गीत बजाउनु भन्दाखेरि यस्तो हुन्छ, अब त छोरा मान्छे हो होइन, एउटा राम्रो केटी अगाडि छ भनेपछि सिउँदो भर्न नसकिने फिल लिएर आउनु न दाइ भित्रबाट।
ए ल ल ल।
सिउँदो भर्न नसके नि।
भर्न नसके नि।
दाई, दाई, के भयो?
हेलो
ए म त गीतमै हराएछु।
ए साँच्ची, त्यो बल्छीले त्यो एउटा मोडल केटी लिएर आउँछु भनेको छ अरे, हो त?
अब हो र, कस्तो जान्ने हुने परेको त्यसलाई। हामी चारजना भए त त्यो स्टेज खाइहाल्थ्यौँ नि, नाटक देखाउँदो रहेछ।
त्यही भने हामी गाउँको नराम्री भएर सहरको मोडल खोजेको होला नि खबटेले।
एकछिन है, मेरो फोन आयो। हेलो, हजुर, स्टेज रेडी भइसक्यो रे, गायक पनि आइसकेको, डान्स गर्न पाउँदैनौ? अनि हामी त डान्स प्र्याक्टिस गरिरहेछौँ त यहाँनिर। हजुर, अब के हामी प्र्याक्टिस नै नगर्नु त?
के भन्यो कि?
अब गायक पनि आइसक्यो रे, डान्स गर्ने केटी एउटा नक्खर माउली पनि आएकी छ रे, स्टेज पनि पुरै रेडी भइसक्यो रे। अब हामीले सिकेको खासै काम लाग्ला जस्तो लाग्दैन, सिक्नु कि नसिक्नु। अब त्यो नाच्ने केटी चाहिँ कहाँबाट ल्याएछ त्यो खपटेले फेरि?
भेट गर्थ्यौँ हामी दुई बार मिलाई मिलाई, भेट गर्थ्यौँ हामी दुई बार मिलाई मिलाई, माया गाँस्यौँ भावनाको तार मिलाई मिलाई, माया गाँस्यौँ भावनाको तार मिलाई मिलाई।
अब यति चाहिँ प्लास्टिक पुगेन, आमाकै फरियाले बेर दिनु पर्यो होइन?
आमाकै फरियाले बेर दिनु पर्यो त होइन, बजेट पुरै जस्ताले बार्ने गरी आयो होइन?
बोले हेर नि यो बाठो भएर तँलाई चाहिँ किन जान्ने हुनु पर्यो? यहाँ चाहिँ नि कार्यक्रममा जस्ताले बारौँ कि प्लास्टिकले बारौँ कि आमाको फरियाले बारौँ कि जेले बाऱ्यो भने के भयो? तीमाथि कार्यक्रम भइगयो नि।
ल भयो, ल भयो, ल ल तैँले जितिस्।
ल हेर, दसैँमा लाउला भनेर धोएर सुकाएको फरिया कहाँ गयो भनेर खोज्या त यहाँ पो ल्याएर मरेर छ तँलाई।
कहाँ खोल्न लाएको भनेको यहाँ प्लास्टिक पुगेन के?
नबोस् त आमै, मैले धोएर चाहिँ राखेको दसैँमा टिका लाउँदा लाउनुलाई हो नि तँलाई एक
यहाँ आउनु कुराहरू
तेरि हो नि। के भयो?
के भयो रे? मलाई त कहिलेकाहीँ त आफ्नै आमा देखेर नि रन रिस उठ्छ है। ऐ घरमा के कुरा भएको थियो? यो चाहिँ नि बार बेर सबै थोक मैले जिम्मा ल्याएँ भने होइन?
ए
कस्तो ए नि, अब चाहिँ नि जस्ताले ड्याम मलाएर चाहिँ नि सर हाल्यो भने पैसा कति जान्छ? खर्लपै भएन, नाफा आउँछ, त्यही भएर मिलाएको हो नि।
त्यो त हो नि है, मेरो पनि बुद्धि त भुसुक्कै बेच्यो। अनि भन्नु पर्दैन अघि।
ल तिमी घर जाऊ।
छिटो जाऊँ, उता कार्यक्रम सुरु भइसक्यो होला।
अब जति छिटो गयो नि के गर्नु, हामीले नाच्न पाउँछ जस्तो लाग्दैन मलाई त।
त्यो बल्छीले नाच्ने केटी लिएर आउँछ भने होइन, हामी पनि हेरौँला कस्तो चाहिँ केटी लिएर आउँदो रहेछ।
त्यही त भने, जाउँ हिँड।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
होइन बस्दै हजुर, यो बल्छीले यो त्यो अक्रम बक्रम सबै जिम्मा लिएछ, जिम्मा चाहिँ सबै लिने, काम चाहिँ झुरै गरेछ नि। ल अब यो जम्मै यो जस्ताले बेर्ने भनेको थियो, कालो प्लास्टिकले बेरिदिएछ। अब स्टेज पनि हो खाट ल्याएर हालिदिएको छ। ल यो के गरे अब यो?
होइन, टिकट पनि कति बेचेको छैन, यसले गर्दैछ के अनि छ कहाँ यो?
छन् त त्यही बसिरहेछ। जानु
ठिकै छ नि, यो पनि यस्तो भयो सानो।
के हो यो? खै जस्ता, खै टिकट?
टिकट त यता छ सबै, खासै बिक्री भएन।
खै त एउटा पनि बिक्री भएको छैन।
खासै होइन, एउटै बिक्री भएर नि के खासै बिक्री भएको?
त्यही त।
Hello hello, mic check.
अब के गर्ने त, बिक्री भएन त, अब जे भयो भयो। अब ऊ त ऊ एनाउन्स गरिरहेछ मास्टरले, अब चाहिँ नि कार्यक्रम सुरु हुन लागिसक्यो। अब
सुरु हुन लाग्यो त अनि यो फरिया बेरेर प्लास्टिक बेरेर हुन्छ, अनि के गरे त अनि यो सबै पैसा खोइ?
अब टिकट काटेर मान्छे पस्नलाई ढोका सोका यसो बेरबार गरेर टिकटै बिक्री भएन, अब सबै गइसक्यो।
आजको हाम्रो होली विशेष कार्यक्रम अब ढिला नगरिकन सञ्चालन हुन गइरहेको छ र यहाँहरूलाई थाहा नै छ, आज हामी होली विशेष रमाइलो कार्यक्रम गर्नेछौँ। रमाइलो कार्यक्रमसँगै धेरैजना कलाकारहरू पनि आउनु भएको छ।
हाम्रो बल्छीजीले काठमाडौँदेखि एकदमै ब्युटिफुल सुपर हिट मोडल लिएर आउनु भएको छ। उहाँलाई चाहिँ हामीले पनि देख्ने अवसर पाएका छैनौँ, स्वयं मैले पनि देखेको छैन। र त्यस्तै गरी यहाँहरू सबैजनालाई थाहा छँदैछ, हाम्रो मिटिङले नै चयन गरेको एकदमै भाइरल चर्चित गायक दिप्स प्रोलाई यो सुन्दर स्टेजमा जोरदार तालीले स्वागत गरौँ।
Thank you so much, master नि। Hello guys, everybody, rock it! के हेरेको मलाई चाहिँ अलिकति होइन, मलाई चाहिँ त्यो हल्का ताली नआइकन मलाई चाहिँ मुड नै आउँदैन भने क्या। मलाई ताली चाहियो क्या, ताली ताली। तपाईँहरूले मेरो युट्युबमा मात्र होइन, हेर्नुहोस् त म कति भाइरल छु होइन, तपाईँहरूको माया हो क्या यो सबै। अहिले हेर्नुहोस् त म हिँडेको, मैले गाएको, मैले खाएको मात्र होइन, मैले पनि पुरै भाइरल भइरहेको छ होइन। अहिले त मलाई छ नि युट्युबमा मात्र होइन क्या, गुगलले पनि खोजिरहेको छ क्या। त्यही कारणले दिप्स ब्रो यो मास्टर नि यो thank you so much होइन। यो होलीमा तपाईँले बोलाइदिनु भयो सबै गाउँलेहरूलाई चाहिँ मेरो एकदमै thank you so much.
ओ हाम्रो दिप्स ब्रो।
यो केटा हो अहिले होइन के, तल राख, अहिले गीत गाउनु बाँकी छ, तल राख, तल राख, साइडमा जा। पुरा गर्छ यार केटाहरू पनि, गीत गाउनै बाँकी छ, पहिल्यै उचालिदिरहेको क्या। अब यो बेइज्जत गर्छ यार केटाहरू। यो तिम्रो घर आउन खोजे बाउले दिएन, तिम्रो आमा भेटे मैले उसले चिनेन, यो चिनेन चिने चिनेन, यो यो
चुप लाग तिमीहरू, तिमीहरू चुप लाग। के हो यो? यस्तो पनि कार्यक्रम हुन्छ? मैले यस्ता भाइरललाई नल्याउनु भनेर पहिले भने होइन, यो मास्टरले जान्ने भएर यस्तो पनि गीत हुन्छ? क्या हो यो? यो ओ क्या हो यो? हाम्रो गाउँ बेसीको भएको छैन, हाम्रो लोक भएको छैन। एउटा कुरा बुझिराख तिमीहरूले, यस्ता गाउँठाउँमा कार्यक्रम गर्दा युट्युबमा 2 दिन भाइरल भएकालाई ल्याएर कार्यक्रम गर्ने होइन। यहाँ त वर्षौँदेखि साधना गर्ने असल स्रष्टाहरूलाई ल्याएर चाहिँ कार्यक्रम गराउँदा अनि राम्रो हुन्छ, अनि हेर्न लायक हुन्छ। ए त झरिहाल, कहाँको हिप्पी आएछ गाँजा खाएर चाहिँ उफ्रिने जस्तो। यस्ता 2 दिने भाइरलहरूले गर्दा हाम्रो वर्षौँदेखि साधना गरेका सच्चा स्रष्टाहरू आज कहाँ छन्? उनीहरूलाई ल्याउँ अनि बल्ल हाम्रो संस्कृति जोगिन्छ। होइन भने हाम्रो संस्कृति हराएर गइसक्यो, लोप भइसक्यो।
हाम्रो दिप्स प्रोलाई चाहिँ हाम्रो आदरणीय कृष्ण दाईले खासै रुचाउनु भएन, त्यो भएको भएर अब हाम्रो कृष्ण दाईकै इच्छालाई मध्यनजर गर्दै चाहिँ यहाँहरूमाझ मनोरञ्जन गराउनको लागि फेरि पनि हाम्रो अर्को कलाकारलाई म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सहरदेखि हाम्रो बल्छी दिदी भाइले चाहिँ लिएर आउनुभएको एकदमै सुन्दरी मोडल नृत्याङ्गना हुनुहुन्छ रूपमती। रूपमतीलाई स्टेजमा जोरदार तालीको साथले स्वागत गर्न चाहन्छु। ताली!
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।